सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले युवा तथा खेलकुद मन्त्रालयमा भएका राजनीतिक नियुक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले खेलाडीहरूको अपेक्षा अनुसार सही मानिस छनौट नगरिएको भन्दै युवा तथा खेलकुद मन्त्रालयमा भएको राजनीतिक नियुक्तिप्रति असन्तुष्टि जनाउनु भएको हो। अध्यक्ष दाहालले नेपालको खेलकुद क्षेत्रको विकासका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। बिहिबार पाँचौं सगरमाथा अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको काठमाडौँमा उद्घाटन गर्दै उहाँले विद्यालय तहदेखि कराते खेलको विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्न लागि पर्ने आश्वासन पनि दिनुभयो। स्वस्थ नागरिक र सृजनात्मक मुलुकका लागि पनि आफूले खेलकुद क्षेत्रको विकासमा जोड दिँदै आएको अध्यक्ष दाहालको भनाइ छ।
जनताको धेरै ठुलो विश्वास र अपेक्षा सहित हामी यहाँ उपस्थित छौँ। तर खेल क्षेत्रमा जे जस्तो प्रगति होला र यो क्षेत्रमा जति सही मानिसहरूलाई चयन गरिएला भन्ने खेलाडीहरूको अपेक्षा हो, मैले बुझेसम्म त्यो अपेक्षा पुरा भएको छैन। र म आफै शान्ति प्रक्रियामा आएपछि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले महत्त्व दिएको एउटा क्षेत्र भनेको खेल क्षेत्र नै हो। ससाना भाइ बहिनीदेखि, विद्यालयमा पढ्ने भाइ बहिनीदेखि जवानहरूसम्म खेललाई संस्थागत विकास गर्न सक्यो भने मात्रै स्वस्थ नागरिक र स्वस्थ सृजनात्मक राष्ट्र बन्न सक्छ भन्ने विश्वासको साथ केही पहल गरिएको हो। मेरो तर्फबाट पनि यो क्षेत्रको संस्थागत विकासको निम्ति र तपाईँ करातेलाई गाउँघर विद्यालयदेखि केन्द्रीय स्तरसम्म संस्थागत रूपले विकास गर्नको निम्ति मेरो तर्फबाट निरन्तर प्रयास रहने विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु।
सम्माननीय पूर्व प्रधानमन्त्री।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले आफूले सरकारको नेतृत्व लिएको बेला खेलकुद क्षेत्रको विकासमा लागि परेको दावी पनि गर्नुभयो।